धमलाको हमला।
दर्शक, धमलाको हमलामा हामीले देशका शीर्ष नेताहरूसँग बहस गर्ने गर्छौँ, साक्षात्कार गर्ने गर्छौँ, सहमति र सहकार्य र एकताको लागि, समृद्धि र विकासको लागि हामी बहस गर्ने गर्छौँ। आज हामी यो देश बनाउनको लागि एमाले पार्टीले अहिले सहमतिको लागि, समृद्धिको लागि, चुनावको लागि कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ त, हामी यसबारेमा चर्चा गर्नेछौँ। आज हाम्रो बिचमा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। ओलीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
देशलाई निकास चाहिएको छ, दलहरूको बिचमा सहमतिको विकल्प छैन। आज सहमतिको लागि तपाईँसँग सञ्जीवनी बुटी छ केपी शर्मा ओलीजी?
हामी सदैव सङ्क्रमणकाललाई टुङ्ग्याउन्जेलसम्म कमसेकम प्रमुख राजनीतिक दलहरूका बीचमा सहमति आवश्यक छ, सहकार्य आवश्यक छ। सहमति र सहकार्य भनेको सबै कुरामा ए टु जेड भन्छ नि, कदेखि ज्ञासम्म नमिल्न पनि सक्छ, कतिवटा मतभेदहरू आफ्ना होलान्, तर यति बेला मूलभूत रूपमा सङ्क्रमणकाल टुङ्ग्याउने, स्थिरता स्थायित्वमा देशलाई पुर्याउने, निर्वाचन गराउने जस्ता कुराहरूमा एकता हुनुपर्छ र सहकार्य हुनुपर्छ।
त्यसो भए संविधान संशोधन आजको दिनमा आवश्यक छैन भनेर एमाले पार्टीले जसरी
त्यसका निम्ति हामीले त्यसका निम्ति सहमति सहकार्यका निम्ति संविधान निर्माण गर्ने कुरा र त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने अथवा कार्यान्वयनको अन्तिम चरण भनौँ, त्यसलाई स्थिरता स्थायित्वमा पुर्याउने, त्यसले भनेका संरचनाहरू तयार गर्ने, निकायहरू तयार गर्नेसम्म सँगै जानुपर्छ भन्यौँ। संविधान बनाउन हामीले आफ्नो तर्फबाट त्याग पनि गरेका हौँ, तर पछि नेपाली कङ्ग्रेस त्यसबाट हट्यो र विभिन्न प्रकारका स्वार्थहरू, भित्री र बाह्य स्वार्थहरू, अनुचित खालका स्वार्थहरू मिसिए त्यसभित्र र ती प्रबल हुन थाले, जसले गर्दा समस्याहरू पैदा भए। अहिले सङ्क्रमणकाल टुङ्ग्याउन, संविधानले भनेका संरचना र निकाय तय गर्न, तयार गर्न, गठन गर्न, निर्वाचन गराउनु पर्ने बेलामा अनावश्यक अनुचित ढङ्गले फरक बाटो अहिलेको सरकारले लियो। यसै पनि यो सरकार कुनै उचित उद्देश्यका साथ, उपयुक्त उद्देश्यका साथ बनेकै होइन र यो जे उद्देश्यका लागि बन्यो त्यस उद्देश्यतर्फ बनिसकेपछि त्यस ढङ्गले नजाँदा हुन्थ्यो, तर यो गइराखेको छ र समस्या भनेको अहिलेको सत्ता पक्षको हो।
त्यसो भए तपाईँ देशको सहमतिको सूत्र आज प्रधानमन्त्री प्रचण्डले दिनुपर्छ भन्ने पक्षमा हो?
उहाँहरूसँग त सूत्र छैन, उहाँहरूले मान्नुपर्छ।
केपी शर्मा ओली र प्रचण्डको बीचको सम्बन्धको यतिखेर नेपाली राजनीतिमा चर्चा भइरहँदाखेरि के मान्नुपर्छ अहिलेको अवस्थामा?
अनावश्यक अनुचित न्यु खोजिने कुराहरू, जानुपर्ने बाटो एकातिर छ, त्यही काशी जाने कुतीको बाटो भने जस्तो एकातिर जानुपर्ने छ, अर्कातिर हिँडेको छ, पूर्व जान पश्चिम हिँडेको छ। यस ढङ्गले उहाँहरूले जुन अनुचित, अनावश्यक, असान्दर्भिक विषयहरू उठाएर राष्ट्रिय राजनीतिलाई अल्झाउनु भएको छ, यो उचित होइन।
संविधान संशोधन, कार्यान्वयन र निर्वाचन आज सबैको साझा एजेन्डा हो। तपाईँ संविधान संशोधनको विपक्षमा किन उभिनु भयो?
उठाएका कुराहरू कस्ता छन् त भन्दा ती राष्ट्रहितसँग जोडिएका, संविधानको प्रश्नसँग जोडिएका कुराहरू छन्। यसकारण अहिले जुन यो संविधान संशोधनको प्रस्ताव आएको छ, एउटा संविधान संशोधन गर्न सकिने दस्तावेज हो। संसदले संविधान संशोधन गर्न सक्छ, यो सामान्य कुरा हो। तर यो रूपान्तरित व्यवस्थापिका संसद हो जसको काँधमा निर्वाचन गराउने र संविधानले भनेका निकायहरू र संरचनाहरू तयार गर्ने कुरा हो। यसको काम त्यो हो भने यसले अनावश्यक ढङ्गले अन्त अन्त गरेर राष्ट्रहितलाई नोक्सान पार्ने, दूरगामी ढङ्गले नोक्सान पार्ने खालका कुराहरू गर्नु हुँदैन, तर गरिराखेको छ।
त्यसो भए यो संसदले संविधान संशोधन गर्न सक्दैन भन्ने तपाईँको भनाइ हो।
अझ अर्को
तपाईँ नेपाली जनताले मन पराएको नेता हो, आज तपाईँले जनतालाई खुलस्त पार्नुपर्छ।
मैले के भने भन्ने कुरा भर्खर अगाडि पनि भन्दैछु म। पहिलो कुरा फेरि दोहोऱ्याउँछु म, संविधान संशोधन गर्न सकिने विषय हो, तर जे पनि संशोधन गर्न त होइन नि त, गर्न सकिने कुरा हो भन्दैमा संसदले संविधान 2/3 संशोधन गर्न सक्छ, तर यो संसद होइन, रूपान्तरित व्यवस्थापिका संसद हो जसको कर्तव्य यस सङ्क्रमणकाललाई टुङ्ग्याउने हो, निर्वाचन गराउने हो र निर्वाचित सरकार र संरचनाहरूलाई जिम्मा लगाउने हो। त्यसका निम्ति आवश्यक पर्ने कानुन अथवा अन्य तयारीका कुराहरू गर्ने हो, जो आवश्यक छन् त्यो गर्ने हो। र अर्को यसले एकातिर यसका सीमा छन्, के गर्न हुने के गर्न नहुने भन्ने कुरा। त्यसै गरी यस अवस्थामा जति बेर यसको काम एउटा छ, अर्कै काम, र अर्को कुरा सीमाङ्कन सम्बन्धी जुन कुरा छ त्यो चाहिँ संविधान संशोधन गर्न सक्छ,
त्यसमा संविधान संशोधनको विपक्षमा तपाईँ हुनुहुन्न आजको दिनमा।
तर संविधान संशोधनको विपक्षमा हुने कुरै भएन। यो प्रस्ताव जो आएको छ यो देशहित विपरीत छ, असंवैधानिक छ, यसकारण यस प्रस्तावको विपक्षमा हो हामी।
तर प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीको प्रस्तावलाई मैले अगाडि सारेको हुँ भनेर बारम्बार सीमाङ्कनको आविष्कार केपी शर्मा ओली हो भनेर भन्नुभएको छ।
यो यस प्रकारका निरर्थक कुराहरूका पछाडि, म निरर्थक बहसका पछाडि हिजो उहाँहरूले अर्को भनिदिनु हो, प्रधान न्यायाधीशसँग भेटघाट कुराकानी गरियो भनेर, र उहाँले भन्नुभयो अगाडि बढाऊ भनेर भन्ने खालका कुरा, जसलाई सम्मानित सर्वोच्च अदालतले खण्डन गर्नु पर्यो। अलिक अगाडि उहाँले भन्नुभयो मैले न्यायालय पनि मिलाइसकेँ, अख्तियार पनि मिलाइसकेँ, अलिक अगाडि भन्नुभयो। र एउटा शक्ति पृथकीकरणको सिद्धान्तलाई धज्जी उडाउने, स्वतन्त्र न्यायपालिकाको मर्यादामाथि हमला गर्ने र सरकारको क्रियाकलाप कस्तो छ भन्ने कुराको एउटा इज्जत आबरू पनि नराखिकन बोल्ने अगाडिदेखि पनि हामीले देखेका हौँ, त्यही कुरा गर्नुभयो। जब अदालतले हिजोका हिजै खण्डन गर्नुपर्ने गरी उहाँहरू बोलिरहनु भएको छ, उहाँहरूका भनाइहरू सम्मानित सर्वोच्च अदालतले खण्डन गर्नु परेको छ भने उहाँहरूका अभिव्यक्तिहरूमाथि टीका टिप्पणी गरिरहनु
तर यो देशको राजनेता हो तपाईँ केपी शर्मा ओलीजी। तपाईँले संवैधानिक संवाद समितिमा त्यतिखेर सीमाङ्कनको कुरा गर्दाखेरि स्पष्ट रूपमा सुशील कोइराला, सूर्यबहादुर थापा र तपाईँ मिलेर एउटा प्रस्ताव त दिनुभएको नि लुम्बिनीको कुरा गर्दाखेरि।
छलफलमा धेरै प्रस्तावहरू आए। यसमा छलफलका क्रममा सङ्घीयताको विरोधमा पनि प्रस्तावहरू आएका छन्, सङ्घीयताको पक्षमा आएका छन्। 3 प्रदेश, 4 प्रदेश, 5 प्रदेश, 6 प्रदेश, 7 प्रदेश, 8 प्रदेश, 10 प्रदेश, 11 प्रदेश, 14 प्रदेश, 15 प्रदेश, 25 प्रदेश, यी विभिन्न आएका छन्। विभिन्न प्रकारका सीमाङ्कनका सम्बन्धमा पनि छलफल आएका छन्। यो अभ्यास गरिसकेको विषय होइन, अभ्यासको क्रममा नेपाल छ। त्यसकारण विभिन्न प्रकारका आए समयमा हामीले भने नेपाली कङ्ग्रेसको आग्रहमा नेपाली कङ्ग्रेसले यति भएपछि हुन्छ भन्यो, हामीले हेऱ्यौँ, तर वास्तवमा पछाडि हामीले देख्यौँ त्यसभित्र फरक उद्देश्यहरू छन्, गलत उद्देश्यहरू छन्, त्यसकारण यो गर्नु हुँदैन। यसर्थ हामीले त्यसलाई रोक्यौँ र त्यति बेलै सच्यायौँ हामीले, त्यो सिद्धिसक्यो।
त्यसो नवलपरासीदेखि बर्दियासम्मको प्रदेश तपाईँ पनि त्यतिखेर सहमत भएर संवैधानिक संवाद समितिमा पेश भएको चाहिँ हो। तपाईँले हस्ताक्षर त गर्नुभएको हो नि त्यतिखेर,
छलफलका लागि पेस भएको, छलफलका लागि पेस भएको थियो। त्यस
सहमतिको लागि होइन, प्रदेश बनाउनको लागि होइन।
होइन, छलफलका लागि भनेको त प्रदेश बनाउनैका लागि हो, तर त्यसभित्रका उद्देश्य जब हामीले देख्यौँ त्यसलाई सच्यायौँ। सच्याउन एउटा रह्यो 2 नम्बर प्रदेश, जो सच्याउनु पर्थ्यो। पछि 2 नम्बर प्रदेशका तथाकथित मधेसका नाउँमा राजनीति गर्नेहरूले पनि भने जानकीको भेटीले चल्छ यो प्रदेश, सुखा प्रदेश आदि भने, अथवा सच्याउने कुरा अलिकति बाँकी रह्यो। तर अब सच्याउनेतिर जाने होइन, बिगार्ने प्रयास जो हिजो भएको थियो त्यसलाई हामीले सच्यायौँ। त्यो दबावका बावजुद हामीले त्यसलाई स्वीकार्नु हुँदैन थियो, त्यस बेला पनि हामीले त्यो प्रस्ताव राख्नु हुँदैन थियो।
गल्ती भयो एमाले पार्टीको तर्फबाट त्यतिखेर, तपाईँले पनि गल्ती गर्नुभयो त्यो प्रस्ताव राखेर।
त्यो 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 त्रुटिपूर्ण हो, त्यसै भएर त हामीले सच्याएको त। सच्यायौँ किन त्यो पहाड र तराई फेरि अलग गर्नु हुँदैन भनेर सच्यायौँ किन भन्दा गल्ती भएर सच्याएको हो नि त, अनुपयुक्त भएर।
त्यतिखेर राष्ट्रघात थिएन, अहिले चाहिँ कसरी राष्ट्रघात भयो?
राष्ट्रलाई अहित गर्ने भएकै हुनाले त सच्याएको। किन सच्यायौँ हामीले? अहित गर्ने भएर सच्याएको होइन।
उसो 5 नम्बर प्रदेशको सीमाङ्कन राष्ट्रघाती नै हो त आजको दिनमा? तपाईँको निष्कर्ष, नेपाली जनताले आजको दिनमा केपी शर्मा ओलीलाई हेरिरहेका छन्।
तपाईँले शब्द आफूले प्रयोग गर्नुहोस्, तर यो राष्ट्रहितको पक्षमा छैन। एक, त्यहाँका जनताको माग होइन, त्यहाँका जनप्रतिनिधिको माग होइन, र त्यो नेपालको आवश्यकता होइन।
त्यसले त्यहाँका जनतालाई वा कसैलाई, नेपाली जनतालाई राज्यबाट प्राप्त गर्ने सुविधा सहुलियतको प्रयोग गर्न अनुकूलता दिने अथवा नागरिकहरूले प्राप्त गरेका अधिकारहरूको उपभोगका लागि अनुकूलता दिने अथवा सामाजिक सद्भावलाई अभिवृद्धि गर्ने अथवा राष्ट्रिय एकतालाई अभिवृद्धि गर्ने अथवा राष्ट्रलाई समृद्धिको बाटोमा अगाडि लान योगदान गर्ने कुनै कुरा पनि हुँदैन, त्यस विपरीत हुन्छ। त्यसकारण त्यस विपरीत हुने भएको हुनाले यो राष्ट्रहित अनुकूल होइन, प्रतिकूल छ, राष्ट्रको हितको विपक्षमा छ, त्यसर्थ यो स्वीकार्य छैन, हामीले भनेका त्यो हौँ।
तर प्रधानमन्त्री र काङ्ग्रेस सभापतिले स्पष्ट रूपमा भन्नुभएको छ एमालेकै समर्थनमा संविधान संशोधन प्रस्ताव सदनबाट पारित हुन्छ भनेर उहाँले जिकिर दिइरहनु भएको छ नि त अहिलेको अवस्थामा।
अब तपाईँ सुनिराख्नु भएको छ म के भनिरहेको छु। हिजो हामीले सभा गऱ्यौँ, के भनिराखेका छौँ, सदैव हामीले के भनेका छौँ तपाईँहरू सुनिराख्नु भएको छ। फेरि पनि अब मैले यति निराधार कुराहरूका पछाडि कुनै तर्क बहस गरिरहनु आवश्यक ठान्दैन।
संविधान संशोधन प्रस्ताव पारित हुनको लागि एमाले अहिलेको अवस्थामा तयार छ कि छैन?
यो संविधान संशोधन प्रस्ताव पारित हुने बिल्कुल सम्भावना छैन र हुँदैन।
यदि प्रधानमन्त्री र कङ्ग्रेस सभापतिले अङ्क गणित पुर्याएर 2/3 पुर्याएर यो संविधान संशोधन प्रस्ताव सदनबाट पारित गराउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर?
अहिले म यति भनौँ,
पारित हुँदैन, 2/3 पुग्दैन
पारित हुँदैन। म त्यतापट्टि म गइरहन्न। दुई तिहाई पुग्दैन, तर दुई तिहाई पुग्ने नपुग्ने भन्ने त पछिको कुरा हो। यो निर्णय त प्रस्तुत हुँदैन।
गर्ने भनेर सरकारले निर्णय गरिसकेको छ।
यो
काङ्ग्रेस, माओवादी केन्द्र, मधेसवादी दलले संसदमा टेबुल गर्ने संविधान संशोधन प्रस्ताव।
मैले आफ्नो कुरा भनिदिने हो, मैले भनिदिएँ। अब यसमा योभन्दा बढी छलफल आवश्यक छैन।
दर्शक, आज हामी धमलाको हमलामा छौँ। हामी एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग देशको अहिलेको राजनीतिक गत्यारोपको अन्त्य कसरी होला भनेर छलफल गरिरहेका छौँ। संविधान संशोधन कार्यान्वयन र निर्वाचनको लागि दलहरूको बीचमा सहमति होला त? म केही समयको विश्रामपछि पुनः आउनेछु धमलाको।
हमलाको हमलाको हमला।
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। केपी शर्मा ओलीजी, सदन चल्नको लागि एमाले पनि त फ्लेक्सिबल हुनु पर्यो, लचिलो हुनु पर्यो नि।
होइन, एकदम लचिला छौँ हामी। यो अनावश्यक कुराहरू तुरन्त फिर्ता गर्नुपर्छ, हटाउनुपर्छ र सदन चलाउनुपर्छ। हाम्रा अगाडिका आवश्यक कुराहरूमा छलफल गर्नुपर्छ, तिनीहरूलाई पारित गरेर अगाडि जानुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, निर्वाचनतर्फ लानुपर्छ। जानुपर्ने एकातिर छ, अर्कातिर जाने खालका देशहित विपरीतका कुराहरू ल्याएर अडङ्गा थाप्ने काम सरकारले गर्नु हुँदैन। यो सरकार गलत नियत, गलत उद्देश्यका साथ, यो सरकार यति बेला गराउनु पर्ने निर्वाचन छ, यति बेला भूकम्प पीडितहरूलाई राहत पुर्याउनु पर्नेछ, उनीहरूको निम्ति सहयोग पुर्याउनु पर्नेछ, पुनर्निर्माणका कामलाई अगाडि बढाउनु पर्नेछ। बजेट नदिएर, कर्मचारी नदिएर, सिइओलाई घेरेर अप्ठ्यारो पारेर अनि सिइओ परिवर्तनका काममा लागेको छ। अथवा सरकार के गर्दैछ भन्दा यो त लुटमारतिर लागेको छ।
तर तपाईँले पनि रोक्न सक्नु भएन नि त, सरकारले गलत काम गरिरहेछ, अपोजिसन पार्टीको दायित्व र जिम्मेवारी होइन सदनमा सरकारलाई नङ्ग्याउने, कमजोर बनाउने।
यसमा यसभन्दा बढी म भन्दिनँ।
संसद खुलाउनको लागि एमाले तयार छ कि छैन आजको दिनमा? भोलिबाट सबैको ध्यान छ नि तपाईँतिर छ, आज देशको ध्यान, विदेशको ध्यान तपाईँतिर छ।
होइन, यो बिल्कुल यो संसद खुलाइहाल्नुपर्छ। यो प्रस्ताव अनावश्यक, अनुचित, हानिकारक, देशहित विपरीतको असंवैधानिक प्रस्ताव फिर्ता गरेर सरकारले सदन खुलाउनुपर्छ।
यदि फिर्ता भएन भने के गर्ने? सरकारले सदनमा पेश गर्यो, टेबुल गर्यो भने के गर्ने त्यतिखेर?
म त्यो ठान्दिनँ।
प्रधानमन्त्रीले जसरी पनि म टेबुल गर्छु भनेर भन्नुभएको छ, मधेसी मोर्चालाई आश्वस्त पार्नु भएको छ देशलाई निकासको लागि, संविधान संशोधन गर्नको लागि।
टेबल गरेर के हुन्छ? टेबल गरेर संशोधन हुन्छ? संविधान संशोधन भनेको टेबल गर्ने हो। म भन्न चाहन्छु, यस देशमा नेपाली जनता देशभक्त छन्, देशलाई माया गर्छन्। यो सगरमाथाको देश हो। सगरमाथा निहुरिन झुक्न जान्दैन। सगरमाथाका देशका नागरिकहरू इतिहासमा कहिल्यै झुकेनन्, निहुरिएनन्, लम्पसार परेनन्। फेरि पनि म भन्न चाहन्छु, नेपाली जनता देशभक्त छन्, लम्पसार पर्दैन।
तपाईँले भन्नुभएको होइन प्रधानमन्त्री हुँदाखेरि संविधान संशोधन गर्नुपर्छ, सहमति खोज्नुपर्छ भनेर चुनावको लागि मधेसी मोर्चालाई पनि सँगै लिएर जानुपर्छ भनेर भन्ने त तपाईँ होइन। अहिले आएर तपाईँ संविधान संशोधनको विपक्षमा किन उभिनु भयो? यसको कारण र आधार के हो? नेपाली जनतालाई तपाईँले बताउनुपर्छ। तपाईँ मधेस विरोधी नेता त होइन नि।
के हो मधेसीका मुद्दा भनेको?
समानुपातिक समावेशी मधेसी जनताले पनि अधिकार खोजेका छन्, संविधानमा सुनिश्चितता खोजेका छन्, नागरिकताको कुरा, भाषाको कुरा।
यस्ता वाहियात कुरा पनि गर्ने एउटा प्रश्न गर्दाखेरि पनि अलिकति आधारयुक्त प्रश्न गर्नुपर्छ क्या।
केपी शर्मा ओलीज्यू,
समावेशी समानुपातिक कहाँनिर भएन, नागरिकता कहाँनिर भएन। अहिले मुद्दा संशोधन गरेको मुद्दा के छ? संशोधनका निम्ति प्रस्तावित मुद्दा के छ? नेपालीले नागरिकता पाउनुपर्छ भन्ने छ कि विदेशीलाई नागरिकता भन्ने? के पढाएको छ कि छैन संशोधन प्रस्ताव?
सरकारले संविधान संशोधनको लागि चारवटा प्रस्ताव अगाडि सारेको छ: सीमाङ्कन, भाषा, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्वको। यसमा तपाईँको विमति किन?
नेपालीले नागरिकता पाउनुपर्छ भन्ने प्रस्ताव हो र? त्यसमा कसैको विमति छ र? नेपाली कोही बाँकी छ नागरिकता प्राप्त गर्न भने घरमा पुर्याउनुपर्छ सरकारले नागरिकता, आउँदा दिने मात्रै होइन। तर मुद्दा मधेसीका मुद्दा कि अरूका मुद्दा? संशोधन प्रस्ताव हेरेको छ, संविधानको धारा 11 मा संशोधन नागरिकता सम्बन्धी हेरेको छ। तसर्थ एउटा कागज मैले विदेशीलाई नागरिक, विदेशको मेरो आफ्नो देशको नागरिकता परित्याग गर्ने कारबाही चलाएँ भन्ने बित्तिकै नागरिकता भइहाल्छ, प्राप्त गरिहाल्छ। अरू देशमा 7 वर्ष छ, हाम्रो देशमा प्रक्रिया अगाडि बढाउने पाउन त्यसै गरी पाएको छ, अहिले पनि त्यसै गरी पाएको छ।
त्यसमा सत्ता पक्षले जुन प्रस्ताव राखेको छ नागरिकतामा, भाषामा समस्याको समाधान गर्नको लागि,
सब अनुचित छ। भाषा भनेको मैथिलीमाथि आक्रमण हो, भोजपुरीमाथि आक्रमण हो, अवधीमाथि आक्रमण हो, हाम्रा इतिहासका विद्यापतिको भाषामाथि आक्रमण हो यो, मिथिला भाषामाथि, कबीरको भाषामाथि आक्रमण हो, हाम्रा ऐतिहासिक भाषाहरूमाथि आक्रमण हो यो। र यहाँ बलिउडको भाषाबाट मिथिला र भोजपुरी अवधिहरूलाई विस्थापित गर्न खोजिएको छ। त्यसपछि मात्रै पहाडतिरका अरू मातृभाषा, राष्ट्रिय भाषाहरू आउँछन्। यहाँ प्रश्न कहाँबाट सुरु हुन्छ भन्दा दुई चारजनाले लेखिदिने मेरो मातृभाषा हिन्दी हो भनेर। किनभने हामीले उताबाट आएकाहरूलाई, बिहे गरेकालाई त कमसेकम नागरिकता दिएका दिएछौँ, अरू कुरा छोडिदिउँ। तिनले के लेख्छन् त भन्दा उनको मातृभाषा के हो त भन्दा त जे चर्चामा छ नि त्यही भाषा होला, मातृभाषा त्यही लेख्लान्, त्यो राष्ट्रिय भाषा हुनुपर्छ, सरकारी कामकाजको भाषा हुनुपर्छ भनेर त्यसलाई कामकाजको भाषामा छिराउने र स्वाभाविक रूपमा मैथिली, भोजपुरी अरू जस्ता भाषाहरूलाई हामीले प्रदेशले निर्णय गरेर आफ्नो प्रदेशका निम्ति गर्न सक्ने भन्ने छ नि, तर त्यसलाई राष्ट्रिय स्तरमै अनुसूचीमा राख्नुपर्ने, सूचीकृत गर्नुपर्ने भन्ने तहमा यसलाई ल्याउनुको अर्थ के? कुन कुरालाई रोकेको छ?
तपाईँ प्रधानमन्त्री हुँदाखेरि पनि तपाईँले मधेसी मोर्चासँग धेरै पटक वार्ता गर्नुभयो, 37 पटक वार्ता गर्नुभएको छ पूर्व प्रधानमन्त्री अहिलेको अवस्थामा। त्यतिखेर तपाईँले संविधान संशोधन गर्नुपर्छ भनेर भन्नुभयो मधेसी मोर्चासँग,
त संविधान संशोधन त गर्नुपर्ने हुन पनि सक्छ।
तर अहिले आएर तपाईँ किन विपक्षमा उभिनु भयो?
संविधान संशोधनको विपक्षमा उभियो कि देशहित विपरीतको असंवैधानिक प्रस्तावको विरुद्धमा उभियो? कमसेकम यति त छुट्याउनु पर्यो नि तपाईँहरूले। प्रश्न गर्नभन्दा अगाडि के बुझ्नु पर्यो भने
तर सबै पोलिटिकल पार्टीले भनेका छन् यो संवैधानिक छ संविधान संशोधन प्रस्ताव भनेर अदालतले पनि त भनिसक्यो नि अहिलेको अवस्था।
सबैले कसले अदालतले के भन्यो?
भाषाको बारेमा, नागरिकताको बारेमा, संविधान संशोधनको बारेमा सबै कुरा संसदमा छलफल गर्नुपर्छ भनेर अदालतले भनेको होइन र
के भन्यो? संसद छलफल गर्नुपर्छ भन्यो अदालतले?
संविधान संशोधन व्यवस्थापिका संसदको अधिकार हो भनेर त भनेको छ नि प्रष्ट रूपमा।
निर्णय गर्नभन्दा अगाडि त्यो कसले नजाने हो र? हामीले संसदमा छलफल गर्ने थलो हो भन्ने नजानेको हो र? अदालतले भनेपछि मात्रै होइन, हामी अदालतका फैसलाको सम्मान गर्छौँ। अदालतले फैसला के गर्यो भने गलत निर्णय गर्न मिल्दैन, गलत निर्णय गर्यो भने भद्रभागी हुन्छ, छलफल त गर्न सक्छ। यो राजनीतिक इस्यु हो, राजनीतिक प्रश्न हो।
केमा छलफल गर्न दिने, केमा नदिने।
देशलाई निकास दिनको लागि एमाले पार्टी तयार छ संसद चलाउनको लागि। सर्वोच्च अदालतले स्पष्ट रूपमा भनेको छ संसदमै बसेर छलफल गर र संविधान संशोधन लगायत सबै विषय सदनबाटै छिनोफानो गर भनेर भनिरहँदाखेरि तपाईँ किन विपक्षमा? यसको कारण के हो आज बताउनुहोस्।
संविधानको धारा 274 को 1 सँग सम्बन्धित सोझै वा प्रकारान्तरले संविधानको धारा 274 को उपधारा 1 सँग सम्बन्धित, जसलाई संविधान संशोधन गर्न उपधारा 2 ले निषेध गरेको छ, त्यस बाहेकका कुराहरूमा र सोझै राष्ट्रिय हितलाई प्रतिकूल असर पार्ने गरी असंवैधानिक ढङ्गले ल्याइएका विषय बाहेक छलफल गर्न मिल्छ।
त्यसो भए सीमाङ्कन बाहेक सबै मुद्दामा एमाले संसदमा छलफल गरेर जानको लागि तयार छ आजको दिनमा।
यति चिरफारा गरिरहनु पर्दैन, यो प्रस्ताव फिर्ता लिनुपर्छ। अब यसमा सबै प्रस्ताव, अब यसमा धेरै यही कुरा सारङ्गी बजाए जस्तो र्याइँ नगरौँ।
यो सबै प्रस्तावै
यो मैले भन्ने कुरा त भनिसकेँ,
उसो भए यो कुरामा च्याप्टर क्लोज गरौँ होइन। अहिलेको अवस्थामा यो प्रस्ताव फिर्ता नलिएसम्म सदन चल्न सक्दैन, एमालेको बटम लाइन हो।
सिद्धियो। मैले त्यो भनिनँ। त्यसो भन्नु भनेको सरकारलाई प्रस्ताव फिर्ता लिन अप्ठ्यारो पार्ने खालको कुरा हुनसक्छ। सरकारले प्रस्ताव फिर्ता लिन्छ, सदन चल्छ।
चल्छ, सरकारले प्रस्ताव फिर्ता लिन्छ भन्ने कुरा तपाईँको विश्वास हो। प्रधानमन्त्री प्रचण्डलाई तपाईँले राम्रोसँग चिन्नु भएको छैन र उहाँले चाहेर पनि प्रस्ताव फिर्ता लिन सक्नुहुन्छ अहिलेको अवस्थामा।
अदालतले किन नचिन्नु? फिर्ता लिनु भएन भने धेरै प्रकारका अप्ठ्याराहरूको उहाँले सामना गर्नुपर्ने हुनसक्छ।
कुन कुन अप्ठ्यारोहरू आउला पूर्व प्रधानमन्त्रीज्यू?
अहिले त्यो त्यतापट्टि नजाउँ, यो होइन, त्यो अब त्यो भविष्यवाणीतिर नजाउँ, यो सिद्धियो, यो म त्यतापट्टि जान चाहन्न।
तपाईँ त दूरदर्शी नेता हो नि, आज खुलासा गरिदिनुहोस् न नेपाली जनतासामु। यो सरकारको आयु अब समाप्त भएको हो केपी शर्मा ओलीज्यू, प्रचण्डजीको सरकार अब कहिले गिर्छ भन्ने एमालेको,
यो 2 महिनाको सरकारका लागि म त्यो कुनै वाद विवाद गर्न चाहन्न क्या। यसमा
त्यसमा यो सरकारलाई विस्थापित गरेर एमाले आजको दिनमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहन्छ।
उहाँहरूकै एग्रिमेन्ट छ त्यो, हामीले चाहने किन, हामीले किन चाहने? उहाँहरूकै एग्रिमेन्ट छ नि
तर तपाईँ र शेरबहादुर देउवाको बिचमा त राम्रो सम्बन्ध छ,
त्यो बेग्लै कुरा हो।
तपाईँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ,
मैले नचाहे पनि उहाँहरूको एग्रिमेन्ट छ नि त त्यो,
तर प्रचण्डले चाहनु भएन भने त केपी शर्मा ओलीले त चाहनुहुन्छ नि त अहिलेको अवस्थामा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई।
उहाँहरूको एग्रिमेन्ट छ भन्ने कुरा त भन्दैछु म।
यो सरकार गिराउनको लागि तपाईँहरूले भित्र
अघिल्लो सरकारलाई विस्थापित गर्नका लागि नै उहाँहरूलाई एक ठाउँमा जसले ल्यायो उसले एग्रिमेन्ट गराएको छ। भोट दिनभन्दा अगाडि 3 बुँदे सम्झौता छ, जुन 3 बुँदे सम्झौताको टर्रो मूल्य अहिले देशले भोगिरहेको छ, अप्ठ्यारो भोगिरहेको छ।
तपाईँले यो देशलाई निकास दिनको लागि वर्तमान सरकार बाधक हो भनेर भन्न सक्नुहुन्छ सक्नुहुन्न अहिलेको अवस्थामा? ठ्याक्कै भन्नुहोस्।
वर्तमान सरकार, वर्तमान गठबन्धन जो स्वाभाविक होइन, प्राकृतिक होइन, आवश्यक थिएन, अनुचित थियो, हानिकारक हो, देशको हितको विरुद्ध छ, नेपाली जनताको चाहना होइन, अरू कसैको स्वार्थहरू अनुरूप बनेको हो। त्यसर्थ यसलाई अब योभन्दा धेरै केही भन्नुपर्छ जस्तो लाग्दैन।
उसो भए यो सरकार कहिलेसम्म रहला त प्रचण्डको नेतृत्वको सरकार?
यसमा म केही भन्दिनँ, भनिसकेँ मैले,
यो सरकार ढल्छ छिटै, यो सरकारले समस्याको समाधान गर्न सक्दैन देशको।
भनिसकेँ यसमा, त्यो पनि भनिसकेँ। यो समस्या समाधान गर्न बनेकै होइन, कहाँबाट गर्छ,
उसो भए यो सरकार रहन्जेलसम्म संसद पनि चल्दैन।
त्यो मैले भनिनँ, जे भने अघि मैले भनिसकेँ।
त्यसमा अब चुनावको कुरा गरौँ, किनभने तपाईँ चुनाव चाहने नेता हो आजको दिनमा। चुनावको लागि अब के के गर्नुपर्छ, कसले कहाँबाट ल भनिदिनुहोस् त।
यो प्रस्ताव फिर्ता लिएर चुनावको घोषणा गर्नुपर्छ, कानुनहरू संशोधन गर्नु, निर्माण गर्नुपर्ने गर्नुपर्छ, आयोग बनाउनुपर्छ, क्षेत्र निर्धारण आयोग बनाउनुपर्छ र देशलाई चुनावतर्फ अगाडि बढाउनुपर्छ।
तर त्यसको लागि वातावरण त बन्न पर्यो नि पूर्व प्रधानमन्त्रीज्यू।
के हो वातावरण भन्ने भने?
मधेसी मोर्चाले संविधान संशोधन नभएसम्म हामी चुनावमै जाँदैनौँ भनेर भनिरहेको छ नि, आन्दोलन गर्छ भनेर धम्की दिइरहेको छ।
कसले के के भनेको छ छोडौँ, अब त्यो कसले के के भनेको छ भन्ने कुरा होइन कि चुनाव गर्ने कि नगर्ने भन्ने कुरा हो।
तर मधेसी मोर्चालाई चुनावमा लिएर जानु पर्दैन, सँगै तपाईँ देशको सबभन्दा ठुलो
किन नपर्ने? चुनावमै भाग नलिने को हुन्छ, किन हुन्छ?
मधेसी मोर्चाले कुनै पनि हालतमा अहिलेको सरकारले गराएको चुनावमा हामी संविधान संशोधन नभएसम्म भागै लिँदैनौँ भनेर भनेको छ नि त।
त्यसमा के गर्न सकिन्छ? उहाँहरूले चुनावमा भाग लिनुपर्छ।
तर 51% जनता मधेसमा बस्छन्, उनीहरूको चुनावमा सहभागिता हुँदैन।
तपाईँले 51% कहाँको नचाहिने कुरा के बोलिराख्यो?
मधेसी मोर्चाको भनाइ छ।
51% मधेसमा बस्दा पनि बस्दैनन्, जसलाई मधेस भन्नुहुन्छ तपाईँ, कुन 51%को कुरा गर्दै हुनुहुन्छ?
मैले झापादेखि कञ्चनपुरसम्मको जनताको कुरा गरेको पूर्व प्रधानमन्त्री।
म झापाकै प्रतिनिधि हुँ हो। अनि केही जिल्लामा, केही ठाउँमा, केही निर्वाचन क्षेत्रहरूमा केही मान्छेले गरेका कुरालाई सारा मधेस भनेर कसले भनेको मधेस भनेर? मधेसको उहाँहरू ठेकदार हो। तपाईँ जो तराईलाई मधेस भन्दै हुन्छ, तराई मधेस, त्यहाँ उहाँहरूले जसो भनौँ त्यसो हुने होइन, उहाँहरूले भाग लिनुपर्छ। यस्तो अलोकतान्त्रिक भाग नलिने खालका र चारजनाले जे दबाब दिन्छ त्यसैमा देश चल्नुपर्छ। 90% संविधान सभाबाट जारी गरेको हुँदैन, हामी चारजनाले भनेको मान्नुपर्छ। यस्ता खालका चाहिँ जुन असुहाउँदिला अनुचित कुराहरू छन् ती छोड्नुपर्छ। चुनावमा भाग लिनु।
मधेसी मोर्चाले छोडेन, किनभने तपाईँलाई आजको दिन मधेसी मोर्चाले के भनेको छ भने केपी शर्मा ओली मधेस विरोधी नेता हो भनेर भन्न थाल्यो उपेन्द्र यादवजीले।
उनीहरूले के भन्छन् त्यसको के अर्थ छ? मैले प्रधानमन्त्री हुँदा तराई मधेसका लागि जुन बजेट छुट्याएको छु, जुन काम गरेको छु, त्यसको जवाफ छ उहाँहरूसँग। तसर्थ अब देश निर्वाचनतर्फ जानुपर्छ। देशलाई अनुचित ढङ्गले अल्मल्याउनु हुँदैन। नेपाल र नेपालीको हितमा काम गर्नुपर्छ, अरूका हित।
देशमा सहमतिको सूत्र पनि तपाईँसँग छ, सबै पोलिटिकल पार्टी मिलेर जानुपर्छ भन्ने पक्षमा पनि तपाईँ हुनुहुन्छ। चुनावमा जाँदाखेरि अहिलेको अवस्थामा मधेसको मुद्दालाई सम्बोधन गर्नको लागि एमाले पार्टी तयार हुन्छ कि हुँदैन?
मधेसको मुद्दा एकपल्ट बुझाउँ त मलाई क्या हो मधेसको मुद्दा भने
जस्तो अहिले मधेसी दलले भनेको कुराहरूलाई मैले अगाडि सारेको, उनीहरूले संविधान संशोधनमा जुन प्रस्तावहरू अगाडि सारेको छ नि त्यो प्रस्तावलाई समाधान गर्न एमाले तयार छ कि छैन?
के भनेको त्यो कुनै यो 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 छोडिदेऊ, संविधान संशोधनको जुन प्रस्ताव छ त्यो कुरा गरिसक्यौँ हामीले। अरू के मुद्दा छ?
त्यसो भए मधेसलाई आजको दिनमा सीमाङ्कनको कुरा गर्दाखेरि स्वायत्त प्रदेश मधेसको कुरा आछ, मधेसमा दुई प्रदेशको कुरा आछ, त्यतातिर एमाले जान सक्दैन।
यो वाहियात आउटडेटेड र नचाहिँदो देशहित विपरीतका कुराहरूमा नअल्झ्यौँ न।
झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश हुनुपर्छ भनेर मधेसी मोर्चाले भनेको छ।
यी नचाहिने कुराहरूका पछाडि चाहिँ म कुनै बहस गर्दिनँ, वाहियात कुराहरूका पछाडि।
यो गलत मुद्दा हो।
मुद्दै होइन यो।
त्यसो भए मधेसी मोर्चाले किन यो मुद्दा उठाइरहेछ त?
कसैका स्वार्थ बोकिएका होलान्, त्यसमा धेरै बहस गर्नु जरुरी छैन क्या, गरिसकियो यसमा कुरा।
त्यसो भए अब सहमति हुन्छ त काङ्ग्रेस र तपाईँहरूको बिचमा कुरा मिल्छ त संविधान संशोधनमा, कार्यान्वयन र निर्वाचनमा?
केमा? हामी राष्ट्रहितको पक्षमा, लोकतन्त्रको पक्षमा, असमानता विभेदहरूको अन्त्य र सामाजिक न्याय र समानताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा र समृद्धितर्फको यात्राको पक्षमा छौँ। त्यसमा सबैसँग एकता हुन सक्छ जो छ।
समृद्धिको लागि त सहमति हुन पर्यो नि, पोलिटिकल पार्टीको बिचमा न्यूनतम सहमति।
अनुचित कुरा राष्ट्रहित विपरीतका सहमति हुँदैन, राष्ट्रहितको पक्षमा सहमति हुन्छ।
तर अहिले सहमतिको वातावरण बनेन नि केपी शर्मा ओलीज्यू।
सहमति केमा गर्नुपर्ने?
चुनावको लागि, संविधान कार्यान्वयनको लागि
चुनावका लागि केमा गर्नुपर्ने सहमति?
अहिलेको अवस्थामा संसद खुलाउन पर्दैन, नियम कानुन ऐन बनाउनु पर्दैन।
खुलिहाल्छ नि, बन्द थियो र सरकारले बन्द गराएको होइन,
तर अहिले त संसद बन्द छ, अवरुद्ध छ नि।
सरकारले बन्द गरायो नि त संसद त। अनावश्यक अनुचित देशहित विपरीतको असंवैधानिक कुराहरू त्यहाँ ल्याएर बिना सिद्धि सरकारले संसद अवरोध गरायो, गर्नै नहुने कुरा।
त्यसमा काङ्ग्रेस र एमाले नमिलिकन देशमा निकास निस्किँदैन भन्ने तपाईँको निष्कर्ष हो, भनाइ हो अहिलेको अवस्थामा?
अहिले त्यसो पनि म धेरै भन्दिनँ, किनभने भन्दा भन्दा म धेरै थाकिसकेँ। कङ्ग्रेस उल्टो बाटो हिँडिरहेको छ।
कङ्ग्रेसलाई सुल्टो बाटो हिँडाउनको लागि तपाईँ के गर्नुहुन्छ पछिल्लो समय तपाईँको भूमिका के हुन्छ अब?
त सुल्टो बाटो कङ्ग्रेस हिँड्नुपर्छ। ऊ दलीय स्वार्थका पछाडि कुदेको छ र वैयक्तिक स्वार्थका पछाडि कुदेको छ। त्यस्ता कुराहरूबाट अलिकति मासतिर उठ्यो भने कङ्ग्रेससँग सहमति हुनसक्छ।
त्यसमा प्रचण्डसँग चाहिँ तपाईँको पछिल्लो समय सम्बन्ध एकदम चिसिएको हो, बिग्रिएको हो।
न तातो न चिसो।
तपाईँलाई प्रधानमन्त्रीबाट हटाएको रिस राग छ भनेर भन्छन् मान्छेहरू अहिलेको अवस्थामा।
मैले राजनैतिक, अब त्यो त संकीर्ण मान्छे
केपी शर्मा ओली र प्रचण्डको बीचको द्वन्द्वको विवाद भनेको के भने तपाईँ प्रधानमन्त्रीबाट हट्नु पर्यो, त्यसैले गर्दाखेरि सहमति हुन सकेन देशको राजनीतिमा।
अराजनैतिक मान्छेहरूले त्यस्तो कुराहरू गर्छन्।
प्रचण्डजीकै भनाइ छ पछिल्लो समय केपी शर्मा ओली र मेरो बीचको रिस राग दोष झगडा।
उहाँ जस्तो मैले पदका लागि उहाँले जे गर्नुभयो नि त्यस स्तरका कामहरू केपी ओलीले गर्दैन।
हमलाको हमलाको हमला।
दर्शक, धमलाको हमलामा आज हामीले देशको संविधान संशोधनमा सहमति होस् र दलहरूको बीचमा निकास निस्कियोस् भनेर बहस गरेका छौँ र हामीले केही समय अघि एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग विशेष कुराकानी गऱ्यौँ संविधान संशोधन, कार्यान्वयन र निर्वाचनको बारेमा। अब हामी सङ्घीय गठबन्धनका शीर्ष नेता संयोजक उपेन्द्र यादवसँग छौँ। उपेन्द्र यादवजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब संविधान संशोधन नहुने भयो संसदबाट,
संविधान संशोधन भएन भने यो संविधान कामै लाग्दैन।
तर केपी शर्मा ओलीले भन्नुभएको छ, स्पष्ट रूपमा धमलाको हमलामा आएर भन्नुभएको छ, संविधान संशोधन हुनै सक्दैन र यो संविधान कार्यान्वयन हुन्छ भनेर भन्नुभएको छ।
अब उहाँले के भन्नुभएको छ त्यो त म जान्दिनँ, किन भन्नुभयो होला। तर आजसम्म संसारमा कुन चाहिँ संविधान यस्तो बन्यो जो संशोधन भएन, परिवर्तन भएन? सबै संविधानहरू संशोधन परिवर्तन भएका छन्।
तर अहिले आएको प्रस्ताव औचित्यहीन छ, यो राष्ट्रघाती छ भनेर केपी शर्मा ओलीको तर्क छ।
तर जुन संविधान
उपेन्द्रजी,
संशोधन हुँदैन, परिवर्तन हुँदैन, समय सापेक्ष परिमार्जन हुँदैन, त्यो संविधान रहँदै रहँदैन, त्यो खारेज हुन्छ।
संविधान संशोधन त बेमौसमको बाजा हो नि त, अहिले उपयुक्त समय नै हो नि संविधान संशोधन,
अब पहिलो कुरा त के हो भने संविधान संशोधन उहाँहरूकै हितका लागि हो। उहाँहरूले 90% अहङ्कारमा, दम्बमा किन यस्तो संविधान घोषणा गर्नु पर्यो जो पहिला एक सप्ताह अगाडि नै ओलीजीले संशोधन गर्नुभएको छ, त्यो किन भयो त? अहिले आएर किन हुन्न?
किनभने राष्ट्रघाती कदम हो नि त।
होइन, हिजो चाहिँ होइन, पहिलो कुरा
तपाईँलाई थाहा छ, सीमाङ्कनको कुरा गर्दाखेरि संविधानको धारालाई तपाईँले राम्रोसँग पढ्नु भएको छ,
274 त संविधानबाट हटाइदिए पनि हुन्छ।
राम्रोसँग अध्ययन गर्नुभएको छ। उपेन्द्रजी, तपाईँले स्पष्ट रूपमा नेपाली जनतालाई आज आश्वस्त पार्नुपर्छ, अहिलेको अवस्थामा यो संसदलाई संविधान संशोधन गर्ने अधिकार छ, सीमाङ्कन गर्ने अधिकार छ,
होइन, पहिलो कुरा सुन्न, पहिलो कुरा अरे एक त सबै यो संशोधन, यो संविधान, यो संसद काम चलाउ हो जन भनेर कहाँ भनिएको छ, कुन ठाउँ धारामा भनिएको छ? दोस्रो कुरा के हो भने संसदले चाह्यो भने संविधान संशोधन त के खारेज पनि गर्न सक्छ। त्यस कारणले संसद त्यो भने संसदीय लोकतन्त्रमा जनताका सार्वभौम सत्ताको प्रयोग जनताको प्रतिनिधि सर्वोच्च संस्था संसदले गर्छ, त्योभन्दा माथि केही पनि हुँदैन।
तर चाहनु पर्यो नि तपाईँहरूसँग दुई तिहाई हुनु पर्यो नि त मधेसी मोर्चासँग।
त्यस कारणले चाहिँ के हो त भन्दाखेरि संविधान संशोधन भनेको सामान्य कुरा हो।
सबै नेपाली जनताले मानेको संविधान हो, उत्कृष्ट संविधान भनेर सबैले भनेका छन्। पोलिटिकल पार्टीका नेताहरूले प्रधानमन्त्री प्रचण्डदेखि केपी शर्मा ओलीदेखि शेरबहादुर देउवाको एउटै स्वर छ।
तपाईँलाई होइन, यो यस्तो
उपेन्द्रजी,
त एउटै स्वर छ भने अहिले आएर किन एउटै स्वर देखिँदैन त? बाजाबाजी छ नि त। अर्को पहिलो कुरा त्यो भने सबै नेपाली जनताले स्वीकारेको संविधान होइन, सबै पक्षले स्वीकारेको संविधान होइन।
सबै पक्षले मानेको छैन नेपालको संविधान 2072लाई।
होइन, बिल्कुल गलत। हामी यही हात हो संविधान जलाउने, त्यसो अहिले देशभरि जनताले जलायो, त्यसका होइन जलायो होइन।
तर तपाईँले जलाएर के गर्ने, जनताले सुनेनन्। कहाँ जलायो भन्नुहोस् त मलाई, आज देखाउनुहोस् तपाईँ, यो संविधान जलाउने को छ, कहाँ छ?
तपाईँ अब तपाईँले नसुन्न, त मधेस पनि नेपाली जनता नै हो नि, कालो दिवस मनाएको छ मधेसले, पुरा कालो झन्डा बनाएको थियो पहाडमा।
तपाईँले मनाउनु भयो, मधेसी जनताले कालो दिवस मनाएको छैन उपेन्द्रजी।
सुन्न, कहाँ सोलुखुम्बुमा कालो झन्डा फहराएको देख्नु भएन? तपाईँहरू के देख्नुहुन्छ? खालि ओलीलाई नै हेर्नुहुन्छ कि अरू पनि हेर्नुहोस् न।
तर ओलीले भन्नुभएको छ नि त अहिलेको अवस्थामा सीमाङ्कनको कुरा उपयुक्त छैन, यो संसदले गर्न सक्दैन, कोट अन कोट।
अरे ओलीले के भन्छ? मलाई ओलीले के होइन, एउटा छ नि, ओलीजीले पहिलो कुरा त के हो भने ओलीजीले कुन कुरा कति बेला के बोल्छन् त्यसको कुनै मायने रहँदैन।
उहाँ देशको नेता हो, एमालेको अध्यक्ष हो।
होइन, मैले त एमालेको अध्यक्ष होइन त भने होइन नि। तर कुरा के हो भन्दाखेरि संविधान संशोधन नगरिकन, सङ्घीयतालाई टुङ्गो नलगाइकन यो मुलुकमा शान्ति स्थिरता हुँदैन। अर्को कुरा के हो भने संविधान संशोधन नगरिकन द्वन्द्वको व्यवस्थापन हुन सक्दैन। के संविधान संशोधन गर्न नचाहनेले यो मुलुकमा द्वन्द्व चाहेको हो? के यो मुलुकलाई फेरि चाहिँ के छ भने नयाँ ढङ्गले द्वन्द्वमा फसाउने र यो संविधान र अहिलेको सङ्घीय गणतन्त्रलाई धरापमा पार्ने र यसलाई सिद्ध्याउन खोज्या हो त?
तर एमाले पार्टी लगायत विपक्षी गठबन्धनको एउटा तर्क छ, तपाईँ त्यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
यहाँ त
अहिलेको अवस्थामा सीमाङ्कन गर्ने अधिकार यो संसदलाई छैन, त्यसैले सीमाङ्कनलाई थाती राखेर मात्रै जान सकिन्छ भन्ने एमाले पार्टीको बटम लाइन छ।
त्यो होइन, त्यो कुरा गलत हो। अहिलेको सीमाङ्कन नै महत्त्वपूर्ण मुलुकको समस्या हो, जसमा मधेसी, आदिवासी जनजाति लगायतहरूलाई गरिएको उपेक्षा नै मूल द्वन्द्वका कारण हुन्।
तर विखण्डन हुँदैन नि त अहिलेको यो सीमाङ्कनले 5 नम्बर प्रदेशमा जसरी सीमाङ्कन गर्ने भनेर प्रधानमन्त्री प्रचण्डले प्रस्ताव अगाडि सार्नु भएको छ, त्यसले देशलाई कमजोर बनाउँछ, राष्ट्रियता कमजोर हुन्छ, विखण्डन हुन्छ भन्ने एमालेको तर्क छ।
त्यसलाई सुन्न, त्यसलाई होइन, तपाईँलाई सुन्नुहोस् न, त्यस कारणले चाहिँ के भने अब होइन, अब आउँदैछु म। त्यस कारणले समस्या समाधान गर्नका लागि, द्वन्द्वलाई हल गर्नका लागि संविधान संशोधन नगरिकन विकल्पै छैन।
या त खारेज गर्नु पर्यो या संशोधन गर्नु पर्यो। अब जहाँसम्म विखण्डनको कुरा छ, अहिले जुन किसिमको एमालेका अभिव्यक्तिहरू आएको छ, आफ्नै देशका जनतालाई, देशका आधा जनतालाई कहिले भारतीय भनिदिने, कहिले विखण्डनकारी भनिदिने, कहिले काले भनिदिने, कहिले के के भनेर जुन उहाँहरू बकबक गर्दै आउनु भएको छ र जनजातिहरूलाई साम्प्रदायिक के के भनेर बकबकाइराख्नु भएको छ, यो बकबक र गैर जिम्मेवार अभिव्यक्ति जुन एमालेका नेतृत्वबाट आइरहेछ ठाउँ ठाउँमा, त्यो नै वास्तवमा भन्ने हो भने राष्ट्रघाती र देशलाई विखण्डनतर्फ धकेल्ने कार्यको बीजारोपण उहाँहरूले गरिराख्नु भएको छ आफैले।
संशोधन गर्नको लागि पोलिटिकल पार्टीको बिचमा सहमति भएन भने नि,
अर्को
किनभने मधेसी मोर्चा आजको दिनमा यो देशलाई कमजोर बनाउन चाहन्छ।
सुन्नु पहिला, अब यो बेशर्मको कुरा नगरौँ, यो देशको राष्ट्रघाती काम कुनै पनि मधेसीले गरेका छैन।
तर केपी शर्मा ओलीको भनाइ छ, लम्पसार परेर मधेसी मोर्चाले आज भारतीय राजदूतावासमा गएर संविधान संशोधनको कुरा गरेका छन् भनेर भन्नुभएको छ।
सुन्नु न पहिला, त्यो होइन, अब होइन, उहाँहरूको विगत म खोल्न चाहन्न, अहिलेको पनि खोल्छ, सुन्नु न पहिला।
तपाईँ खोल्नुहोस् न, आज धमलाको हमलामा हुनुहुन्छ,
पहिलो कुरा त के हो भने मधेसले यो देशलाई जोगाएको छ। आजसम्म जति पनि राष्ट्रघाती कार्य भएको छ, दौडा सुरुवाल लगाएर टोपी लगाएर नेपाली बोल्ने ले नै राष्ट्रघात गरेका छ। छ कुनै उदाहरण कुनै मधेसले राष्ट्रघात गरेको?
तर केपी शर्मा ओली राष्ट्रवादी नेता हो आजको दिनमा।
अरे तपाईँको देशलाई डुबाएर, देशमा साम्प्रदायिक दङ्गा फैलाएर, जातीय विद्वेषको बीजारोपण गरेर अनि देशको अर्थतन्त्रलाई तहस नहस पारेर लुट र भ्रष्टतन्त्रको राज्य खडा गरेर कुन चाहिँ राष्ट्रवादी हुन्छन्? राष्ट्रवाद भनेको यही हो।
तर उहाँले भन्नुभएको छ म चट्टान जस्तै अडिरहन्छु, कुनै पनि हालतमा संविधान संशोधन गर्न दिन्न भन्नुभएको छ।
राष्ट्रिय एकताका विरुद्धमा बकबकाएर बडबडाएर कोही राष्ट्रवादी हुँदैन। राष्ट्रवाद भनेको त्यो हो जसले यो राष्ट्रको सिङ्गो मुलुकको एकता, समृद्धि र समानताको कुरा गर्छन्, त्यो वास्तवमा राष्ट्रवादी हो। राष्ट्रवादको नाममा जातीय विद्वेष फैलाउने, एउटा सांस्कृतिक समुदायका विरुद्ध विद्वेष फैलाउने कसै कहिले पनि राष्ट्रवादी हुनै सक्दैन।
तर तपाईँहरूलाई त गम्भीर आरोप छ नि, मधेसी मोर्चा अथवा सङ्घीय गठबन्धनको नेताहरूलाई अहिलेको अवस्थामा तपाईँहरूले भारतको एजेन्डा बोक्नु भएको रे संविधान संशोधन भनेको सीमाङ्कनको कुरा गर्दाखेरि
होइन, एउटा कुरा सुन्नु, पहिलो कुरा, सबभन्दा पहिला यो वाहियात कुरा नगरौँ। आजसम्म जङ्गबहादुरदेखि लिएर इभेन केपी ओलीदेखि लिएर अहिलेसम्मका कुन चाहिँ एक आठटा छोडेर, एक दुईटाको नाउँ होला अपवाद छोडेर, कुन चाहिँ प्रधानमन्त्री भारतको बिना आशीर्वादले, बिना भाव भारतको पाउ परिकन बनेको छ? मलाई देखाउनुहोस् उदाहरण।
हाम्रो देशमा त्यस्ता नेता छैनन् भारतको आशीर्वाद बिना प्रधानमन्त्री बन्ने।
एक आठटा बाहेक उहाँहरूको भन्यो भनेदेखि त ब्लडमै भारतीय गन्ध छ, लगानी छ। के कुरा, कुन फुटानी देखाउने हो? यस्ता नक्कली कुरा गरेर हुन्छ?
तर तपाईँहरू भारतीय राजदूतावासमा गएर किन संविधान संशोधनको कुरा गर्नुहुन्छ?
होइन, हामी त सुन्नु, पहिलो कुरा त के छ भन्दाखेरि जो जान्छ त्यसलाई भनौँ, कोही त मधेसका मान्छे भारतीय दूतावासमा मात्रै जान्छन् कहिलेकाहीँ। उहाँहरू त भारतीय दूतावास र दिल्ली दरबारमा त डेरै गरेर बसेका छन्, तिनका कुरा गर्नुहोस् न।
त्यसो भए संविधान संशोधन भारतको एजेन्डा होइन, मधेसी मोर्चाको एजेन्डा हो।
अनि हाम्रो होइन, पहिलो कुरा के भने संविधान संशोधन अहिले सरकारको एजेन्डा हो, सरकारले त्यहाँ प्रस्तुत गरेको छ। भारतको एजेन्डा भए त भारतको संसदमा प्रस्तुत गर्थ्यो नि।
तर एमाले पार्टीले त अहिलेको अवस्थामा भारतको इसारामा संविधान संशोधन प्रस्ताव तपाईँले अगाडि बढाउनु भएको भन्ने आरोप लगाएको छ।
अनि अर्को कुरा, अनि अर्को कुरा सुन्नु, अनि त्यसपछि सुन, त्यसपछि म आरोप लगाउँ, म भन्न चाहन्छु, उहाँहरूले संविधान घोषणा गर्दाखेरि 7 दिनभित्र संशोधन गर्दा कसको एजेन्डा थियो त्यो? उहाँहरूले गर्ने, उहाँहरूले त्यो एजेन्डा कसको थियो? त्यस कारणले के हो भने आफ्नो निकर्म अकर्मण्यतालाई, होइन, आफूले आफ्नो मुलुकमा गर्न नसक्ने अकर्मण्यतालाई, अयोग्यता र अक्षमतालाई अर्काको टाउकोमा थाप्लोमा हालिदिएर आफू चाहिँ के छ भन्दाखेरि नेता हुँदैन।
तर सीमाङ्कनको कुरा गर्दाखेरि तपाईँहरू छ नि हिमाल पहाड र मधेसलाई किन छुट्याउन चाहनुहुन्छ, किन अलग गराउन चाहनुहुन्छ उपेन्द्रजी?
पहिलो सीमा ए बाबा सुन्नु न, हिमाल पहिलो कुरा त होइन, सुन्नु पहिलो कुरा सुन्नु, पहिलो यस्ता एउटा फन्टु कुरा नगरौँ न, यो कुरै सुन्नु, पहिलो त्यो सुन्नु न, सङ्घीयता ल्याएकै त्यस कारणले हो।
कसरी भन्नुहोस् कुरा? नेपाली जनतै चाहँदैन अहिलेको अवस्थामा पहाड हिमाल र मधेस मिलेर बस्नुपर्छ भनेर भन्ने मत छ आज हाम्रो देशमा।
जसलाई सङ्घीयता थाहा छैन त्यसलाई भन्न मिल्छ। अर्को कुरा के हो भन्दाखेरि यो 7 प्रदेशले मुलुकको सङ्घीयता सम्बन्धी सवाल हल गर्दैन, गर्दै गर्दैन, गरे भए गरिहाल्थ्यो, अहिले भइरहेछ नि हल।
किन गर्दैन? सात प्रदेशबाटै निकास निस्किन्छ भनेर सबै पोलिटिकल पार्टीले भनेका छन्।
अर्को अहिले बिल्कुल गलत। दोस्रो कुरा के हो भन्दाखेरि सङ्घीयता मात्रै होइन, सङ्घीयताको परिभाषा नै गलत छ। डिक्सनरी शब्दकोशमा पाइन्छ परिभाषा, हेर्नुहोस् न।
भन्नुहोस् त के छ परिभाषा आजको दिनमा, तपाईँ बताउनुहोस्, धमलाको हमलामा हुनुहुन्छ उपेन्द्रजी।
सङ्घीयतामा सङ्घीय आउँदैछ म, सङ्घीयता भनेको चाहिँ के हो भने प्रदेश र केन्द्रको मामलाको विषय हुन्छ। लोकल इकाइ केन्द्रीय के अरे सङ्घीय इकाइ हुँदैन, स्थानीय निकाय। उहाँहरूले चाहिँ स्थानीय निकाय शुद्धलाई सङ्घीय इकाइ मानिदिएर गलत ढङ्गले परिभाषित गर्ने, प्रदेश र केन्द्रको बिचमा क्षेत्राधिकार र साधन स्रोतको वितरण गलत ढङ्गले गर्ने, अनि गलत ढङ्गले एउटा समुदायलाई खास गरिकन मधेसी र आदिवासी जनजातिहरूलाई, खस आर्यहरूलाई, दलितहरूलाई, थारूहरूलाई चाहिँ के छ भन्दाखेरि घोक्रे ठ्याक लगाएर त्यसमाथि उत्पीडन र दमन सधैँ कायम राख्ने नियतले आफ्नो वर्चस्व र अधिपत्यलाई, आफ्नो जातीय वर्चस्व अधिपत्यलाई कायम राख्ने दृष्टिले बनाइएको सात प्रदेशले यो मुलुकमा कहिल्यै समस्या हल गर्दैन।
तर उपेन्द्रजी, तपाईँले राम्रोसँग हेर्नु भएको छ, सीमाङ्कनको कुरा गर्दाखेरि अब यसले देशमा निकास नदिने भयो।
होइन, यो सात प्रदेशले दिएन।
प्रदेशको सीमाङ्कन अहिलेको अवस्थामा छ नि हुनै नसक्ने भयो, किनभने तपाईँलाई थाहा छ न त संविधानले त्यो अधिकार दिएको छ न त संसदले गर्न सक्छ।
सुन्नु, अर्को सुन्नु, अर्को दोस्रो कुरा सुन्नु, अर्को म यहाँ दिन्छु। होइन सुन, होइन उहाँहरूले गरेको यो असंवैधानिक हो।
अहिलेको अवस्थामा सीमाङ्कन अदालतले स्पष्ट रूपमा भनिसक्यो नि, सीमाङ्कन गर्ने अधिकार छैन भनेर भनेको छ।
होइन उहाँ सुन्नु, अरे पहिलो होइन होइन पहिलो कुरा संसदले गर्न सक्दैन भने होइन, संविधानका धाराहरू यसमा यो लेखा छ भन्ने कोट गरेको छ, मैले पनि राम्रोसँग पढाएको छु र म पनि कानुनको विद्यार्थी हो, त्यसै बडबडाएर हुँदैन।
संविधानको धारालाई कोट गरेर अदालतले
पहिलो कुरा त के हो सुन्नु, पहिलो सुन्नु, होइन होइन त्यो त उसको अधिकार छ जे व्याख्या गरे पनि होइन।
एमाले किन उसो भए अदालतको निर्णयलाई गलत रूपमा व्याख्या गरेको छ नि, एमाले पार्टीले भनेको छ नि अहिले सीमाङ्कन गर्ने अधिकार छैन यो संसदलाई भनेर अदालतले भनेको होइन।
त्यो सुन्नु, पहिलो कुरा त मैले भने त यो संसदलाई यो संविधान खारेज गर्ने पनि अधिकार छ।
त्यसमा सीमाङ्कन गर्ने अधिकार यो संसदलाई कहाँ छ भन्नु त? संविधानको धारा तपाईँ कोट गर्नुहोस् त उपेन्द्रजी।
मैले भने त तपाईँले सुन्नु, एउटा 74 धारा 274 कोट गरेको छ, 274 धारा खारेज गर्ने संशोधन गर्ने अधिकार पनि यो संसदलाई छ नि।
तर त्यसको लागि दुईटै चाहियो नि, एमाले पार्टी मान्न पर्यो नि अहिलेको अवस्थामा।
होइन होइन ठिक छ, सुन, दुई तिहाईको कुरा आफ्नो ठाउँमा छ, तर संसदलाई अधिकारै छैन भन्नु त गलत हो नि।
एमाले पार्टीले भनेको छ नि त प्रश्न रूपमा सीमाङ्कनको अधिकार संसदलाई छैन।
होइन सुन, दुई तिहाई भनेको प्राविधिक कुरा हो। पहिला सुन, पहिलो एउटा कुरामा अडिनुहोस् न, तपाईँ 10वटा कुरा एकैचोटि गर्नुहुन्छ, एक मिनटमा एउटा टिक्नुहुन्न। पहिलो कुरा त के हो भने संसदले 274 धारा खारेज गर्न सक्छ सक्दैन?
दलहरूको बिचमा सहमति भयो भने त संविधान नै खारेज हुन सक्छ नि, तर सहमति हुनु पर्ने पोलिटिकल पार्टीको बिच।
होइन, त्यो टेक्निकल कुरा हो, तर होइन अधिकार हुनु र सहमति हुनु फरक चिज हो। संसदीय सर्वोच्चतामा संसदले गरेको निर्णय चाहिँ के छ भन्दाखेरि जनताले सार्वभौम सत्ता सम्पन्न जनताको निर्णय हुन्छ। त्यस कारणले के हो त भन्दाखेरि त्यो निर्णय गर्न सक्छ, गर्नु नगर्नु अलग कुरा हो, सङ्ख्या पुग्नु नपुग्नु आफ्नो ठाउँको कुरा हो। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि अब मूल कुरा म भन्न चाहन्छु कि मुलुकलाई समस्या द्वन्द्वलाई समाधान गर्ने कि मुलुकलाई द्वन्द्वमा फसाएर ध्वस्त पार्ने, यो कुराको चाहिँ के छ भन्दाखेरि जवाब त्यो यथास्थितिवादीहरू पुनरुत्थानवादीहरूले दिनुपर्छ।
तर एमाले भनेको छ दुई चारजना कुर्लिएर कराएर मधेसमा के हुन्छ र संविधान संशोधन नगरे पनि चुनाव हुन्छ भनेर एमाले पार्टीले भनिसकेको छ।
त्यो उहाँको अहङ्कार बोल्या हो। पञ्चायत कालमा पनि राजाका कालहरूमा पनि यस्ता अहङ्कारी तत्त्वहरू थिए। उहाँले केपीकै कुरा गर्नुहुन्छ नि, केपी कामरेडले भन्नुहुन्थ्यो यो लोकतन्त्र ल्याउनु भनेको घाम ताप्नु, के अरे घाम तापेर लोकतन्त्र आउँछ, गणतन्त्र भनेको त बैलगाडा चढेर अमेरिका पुग्ने हो। उहाँले त निर्दलीयता र राजाको कुलाई पनि समर्थनै गरे हो, तर त्यो रहेन। किन रहेन त भन्दाखेरि जनता दुई चारजना हुँदै अगाडि बढेका थिए।
तर आज केपी शर्मा ओलीको एजेन्डामा मुलुक गएको छ, तपाईँलाई थाहा छ।
त्यस कारणले सुन, त्यो आज रियालिटी हो, आज सङ्घीय गणतन्त्र रियालिटी हो। उहाँले त भन्नुभएको थियो सङ्घीयता हुनै सक्दैन, सङ्घीयता भयो। उहाँले भन्नुहुन्थ्यो गणतन्त्र हुन सक्दैन, गणतन्त्र भयो।
अब संहिता खारेज हुन्छ भनेर उहाँले भन्नुभएको छ,
उहाँले भन्नुहुन्थ्यो समावेशिता हुँदैन, भयो। त्यस कारणले उहाँ जे जे हुँदैन भन्नुहुन्छ नि त्यो त मुलुकमा त भइरहेको छ। उहाँ कस्तो ठुलो स्टेटमेन्ट रहेछ, स्टेट्सम्यान त कस्तो रहेछ, जे हुन्छ भन्नुहुन्छ त्यो हुँदैन, जे हुँदैन भन्नुहुन्छ त्यतै भइरहेछ मुलुकमा।
तर अहिले संसद चल्न सकेको छैन नि एमाले पार्टीको कारणले गर्दाखेरि, संविधान संशोधन प्रस्ताव टेबल हुन सकेको छैन।
ठिक छ, संसद होइन, संसद भवनमा उहाँले तालै लगाइदिनु होला, संसदीय व्यवस्था खारेजै गर्नु होला, तर पनि यो द्वन्द्व हल हुँदैन जबसम्म मधेसी समुदाय, आदिवासी जनजाति लगायतकाहरू अधिकार सम्पन्न हुँदैन, उनीहरूको सहभागिता, प्रतिनिधित्व र पहिचानको ग्यारेन्टी हुँदैन, द्वन्द्व त समाधान हुँदैन।
देखाउनुहोस् कहाँ छैन मधेसीलाई अधिकार संविधानमा, सबै कुरा छ भनेर ओलीले भन्नुभएको छ।
अब उहाँलाई यसो छ नि, धेरै वकिलहरू छ, ल कलेजमा पनि छ, उहाँले ट्युसन पढ्न जाँदा हुन्छ, कहाँ कहाँ त्रुटि सब देखाइदिनलाई।
मधेसको अधिकार संविधानमा सुनिश्चित छ भनेर उहाँले भन्नुभएको छ। त्यसमा अब संसद चलाउनुको लागि एमाले पार्टीको बटम लाइन छ विपक्षी गठबन्धनको संविधान संशोधन प्रस्ताव फिर्ता लिनुपर्छ भनेर, तपाईँहरू फिर्ता लिन तयार हुनुहुन्न अहिलेको अवस्थामा।
होइन, मैले फिर्ता लिने होइन, सरकारले लिने। सरकारले संविधान संशोधनको प्रस्ताव दर्ता गरायो। त्यो दर्ता गराएको प्रस्तावप्रति हाम्रो आफ्नै रिजर्भेसन छ। हामीले यो पास भए पनि, यथास्थितिमा यो प्रस्ताव पास भए पनि समस्या हल हुँदैन भने हो, पास नभए त झन् हुँदैन। त्यसले गर्दाखेरि के हो भने मुलुकको संविधान के अरे समस्या हल गर्ने गरी, द्वन्द्वहरूलाई हल गर्ने गरी र सहज ढङ्गले मुलुकलाई शान्ति र स्थिरता हुँदै आर्थिक समृद्धितर्फ अगाडि बढ्न दिने गरी आवश्यक संविधानमा संशोधन गरौँ भने हामीले।
त्यसो भए अब ठ्याक्कै मलाई निकासको कुरा गर्नुहोस् उपेन्द्रजी। हामी आज निकासको कुरा गरिरहेका छौँ, देशको राजनीतिमा सहमति र सहकार्यको कुरा गरिरहेका छौँ।
निकास भनेको सही निकास भनेको के हो भने नि, होइन होइन त्यसरी होइन, त्यो निकासै हुँदैन।
अहिलेको अवस्थामा संविधान संशोधन प्रस्तावलाई फिर्ता लिएर सीमाङ्कनलाई थाती राखेर जान सकिन्छ कि सकिँदैन भन्नुहोस् है।
निकास भनेको के हो भन्दाखेरि बरु बसौँ, एउटा विज्ञहरूको टिम पनि राखौँ, बसेर संविधानमा कहाँ कहाँ गलती र कमजोरी छ, विकृतिहरू छ, कहाँ कहाँ विभेदकारी प्रावधान छ, त्यसलाई सच्याउनु र त्यसको स्वीकार्यताको चाहिँ घेरालाई बढाउनु नै निकासको बाटो हो।
प्रधानमन्त्रीले जुन किसिमको संविधान संशोधन प्रस्ताव सदनमा दर्ता गराउनु भएको छ, यो असंवैधानिक प्रस्ताव होइन भने एमाले पार्टीले वामदेव गौतमले यही कार्यक्रम भन्नुभएको छ, यो असंवैधानिक प्रस्ताव हो, यसलाई खारेज गर्नुपर्छ भनेर।
ए होइन, यो एउटा होइन, तपाईँले राम्रैसँग होइन, तपाईँ पनि राम्रै पहिलो कुरा होइन, पहिलो कुरा त के हो भने तपाईँ पनि केपीको स्कुलमा पढ्न थाल्नु हो क्या हो? उल्टो पुल्टो। संसदमा संविधान संशोधन संसदबाटै हुन्छ, संसदीय व्यवस्थामा कानुन संसदबाटै बन्छ। अन्य निकाय अन्य ठाउँबाट त राजाको ठाडो शासन भएको हो, मिलिट्री शासन भएको हो, धार्मिक कतैतिर चाहिँ के छ धार्मिक सत्ता भएको हो, त्यस्ता ठाउँमा पो बाहिरबाट भन्छ त।
त्यसमा संसद चलाउनको लागि के गर्ने त आजको दिनमा?
संसद चलाउनका लागि चाहिँ के छ भने यसमा अवरोध हट्नु पर्यो।
अवरोध हट्नको लागि वातावरण बन्नु पर्यो, एमाले तयार छैन।
तर अवरोध हटाइसकेर होइन, सुन्नु, अब तयार नहुनु त उहाँहरूको कुरा हो, तर के हो भन्दाखेरि संसदले मुलुकको समस्या हल गर्न सक्छ सक्दैन। हामी आन्दोलनमा हुँदाखेरि एमाले हामीलाई लगायतकाहरूले होइन आउनु संसदमा बसेर जे समस्या छ हल गरौँ भने हो नि। नम्बर 1, हामी संसदमा आयो, उहाँहरू भाग्नुभयो संसद छोडेर। नम्बर 2, जुन प्रस्ताव संसदमा दर्ता भएको छ त्यो प्रस्तावमा 8 बुँदे प्रस्तावमा सुशील कोइराला र केपी ओली पनि सही गर्नुभएको छ नि। हिजो के हेरेर कुन बेला सही गरेका थिए त? हिजो उहाँहरूले सही गरेर ल्याएको प्रस्ताव रहेछ नि त यो त। अनि हिजो केपी ओलीले आफूले हस्ताक्षर गर्ने यो कानुनको यसलाई लागू गर्नुपर्छ भनेर आज त्यही लागू हुँदाखेरि राष्ट्रघाती हुन्छ भने सबभन्दा नम्बर 1 राष्ट्रघाती को को त?
Thank you so much Upendraji, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस् नमस्कार। दर्शक, तपाईँहरूले हेर्नुभयो केपी शर्मा ओली र उपेन्द्र यादवको अन्तर्वार्ता। एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ संविधान संशोधन हुनै सक्दैन। मधेसी मोर्चाका नेता उपेन्द्र यादवले भन्नुभएको छ संविधान संशोधन नभएसम्म निकासै हुँदैन। अब देशमा के होला त? सहमतिको मिलनबिन्दु के हुन सक्छ? आगामी दिनमा हामी धमला कमलामा बहस गर्नेछौँ। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमलालाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।